ऐ दिल मेरे तू धीरज धर, अब वक्त सुनहरा आएगा। ऐ दिल मेरे तू धीरज धर, अब वक्त सुनहरा आएगा। गम की ये रात खत्म होगी, सुख भरा सवेरा पाएगा। तू अपने कदम बढ़ाए जा, मंजिल को पास बुलाए जा। कर तू है अकेला फिक्र न कर, प्रभु को मनमीत बनाए जा। अपना कह कर के बुलाया है, बड़े प्यार से उसने पुकारा है। बाहों को बढ़ा उसका बन जा, युग युग की प्यास बुझाए जा। युग युग की प्यास बुझाए जा। उस जैसा कोई यार नहीं, वो पूरा साथ निभाएगा। हिम्मत का दामन छोड़ नहीं, पर्वत भी रास्ता दे देगा। सागर भी लहरों से लाकर रत्नों से आंचल भर देगा। जब मुश्किल कोई आ जाए, कोई राह नजर भी ना आए, कहो दिल से मेरे साथी आजा, वो दौड़ा दौड़ा जाए, वो दौड़ा दौड़ा जाए। हाजिर वो हजार भुजाओं से हर मुश्किल तेरी मिटाएगा।
खुशी बिखराए जा। अब वक्त सुनहरा आएगा, ऐ दिल मेरे तू धीरज धर। अब वक्त सुनहरा आएगा, गम की ये रात खत्म होगी, सुख भरा सवेरा पाएगा।
ओम शान्ति। आज 2078 साल चैत्र महिनाको 12 गते शनिबार, तदनुसार 26/3/2022 को बाबाको साकार वाणी। आज बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब बेहदको रात पूरा हुँदैछ। अब बेहदको रात पूरा हुँदैछ, दिन आउँदैछ, दिन आउँदैछ। त्यसैले अब दर दर भट्किन बन्द गर। अब बेहदको रात पूरा हुँदैछ, दिन आउँदैछ, फर्केर घर जानु छ। त्यसैले अब दर दर भट्किन के गर? बन्द गर। प्रश्न, कुन अभ्यासको आधारमा, कुन अभ्यासको आधारमा तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्न सक्छौ? कुन अभ्यासको आधारमा तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्न सक्छौ? अशरीरीपनको आधारमा। अरू
निरन्तर बाबालाई याद गर्ने।
निरन्तर बाबालाई याद गर्ने अभ्यासको आधारमा।
कम्तीमा 8 घन्टासम्म याद भइरहोस्।
कम्तीमा 8 घन्टा याद भइरहोस्, रहिरहोस्।
याद भइरहोस्। यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सकिन्छ। मुख्य यादबाट सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। यादबाट भित्र ज्ञान हुन्छ भने बहुत।
अरू भाइजीहरू यादकै अभ्यासको द्वारा। हजुर,
विदेहीपनको आधारमा।
विदेहीपनको आधारमा। त अब हामी बाबाको उत्तर सुन्नेछौँ। कम्तीमा 8 घन्टासम्म याद भइरहोस्।
कम्तीमा 8 घण्टासम्म याद भइरहोस्। यदि यो अभ्यास हुन सक्यो भने, यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सक्छौ। यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सक्छौ, किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ र पद पनि उच्च मिल्छ। पद पनि उच्च मिल्छ। त्यसैले यस रुहानी यात्रामा के नगर, ढिला नगर, नथाक। बाबा भन्दै हुनुहुन्छ, त्यसैले यस रुहानी यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन, कहिल्यै पनि थाक्नु हुँदैन। देहको भान छोडेर देही अभिमानी बन्ने, देहको भान छोडेर देही अभिमानी बन्ने निरन्तर अभ्यास गरिरहनुपर्छ। निरन्तर अभ्यास गरिरहनुपर्छ। एकपटक कम्तीमा 8 घण्टासम्म याद भइरहोस्। यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सक्छौ, किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ र पद पनि उच्च मिल्छ। त्यसैले यस रुहानी यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन। देहको भान छोडेर देही अभिमानी बन्ने निरन्तर अभ्यास गरिरहनु पर्छ। गीत। रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले सावधानी सुन्यौ? बाबाले बच्चाहरूलाई सावधानी दिनुभयो, हे रातका राही, किनकि अब तिम्रो लागि दिन आइरहेको छ। यो हो बेहदको रात र दिन। बेहदको रात पुरा हुन्छ र बेहदको दिन स्थापना भइरहेको छ। अब तिमी बच्चाहरू आफ्नो घरमा जानु छ, जसको लागि तिमीले आधा कल्प भक्ति गर्यौ। 2500 वर्षदेखि हामी के गर्यौं? भक्ति गर्यौं, बाबा भन्नुभयो नि। तर तिमीले बाबालाई खोज्न सकेनौ, किनकि उहाँको नाम रूपलाई परिवर्तन गरिदिएका छन्। अब तिमीलाई थाहा छ, बाबाले दिनमा अथवा कलयुगबाट सतयुगमा जाने बाटो बताइरहनु भएको छ।
बाबाले सम्झाउनु भएको छ, भ्रष्टाचारी उनलाई भनिन्छ जो विकारबाट पैदा हुन्छन्। कसलाई भनिँदो रहेछ? जो विकारबाट पैदा हुन्छन्। हिन्दूहरूले बाबालाई नै भुलेका छन्। गीताका भगवान निराकार हुनुहुन्छ। उहाँको सट्टा साकार कृष्णको नाम राखिदिएका छन्। यो हो सबैभन्दा ठूलो भूल, जसले गर्दा आधा कल्प दुःख भोग्नु परेको छ। यही भूल निमित्त बनेको छ दुःख भोगाउनको लागि। यो पनि ड्रामामा, यो पनि के रहेछ ड्रामामा निश्चित छ। भक्ति मार्गमा भट्किरहन्छन्। बाबालाई चिनेपछि भट्किनु पर्ने आवश्यकता हुँदैन। तिमीले अहिले बाबालाई चिनेका छौ। श्री कृष्ण यदि यसै रूपमा आए भने त उनलाई चिन्न कुनै गाह्रो पर्दैन, तुरुन्तै सबैले चिन्छन्। तर बाबा त यति गुप्त हुनुहुन्छ जसलाई तिमी बच्चाहरूले पनि भुल्दछौ। श्री कृष्णलाई त कसैले भुल्न सक्दैन। सारा दुनियाँ एकदम आकर्षित हुन्छन्, सम्झन्छन् श्री कृष्णले हामीलाई स्वर्गमा लिएर जान्छन्, किनकि उनी स्वर्गका मालिक हुन्। उनलाई कसैले छोड्दैनथे। तर सम्झाउने धेरै युक्ति चाहिन्छ। यदि सम्झाउने युक्ति आएन भने कहीँ कहीँ डिसर्भिस गर्छन्। बाबाले भन्नुहुन्छ नि, सम्झाउनको लागि पनि के चाहिन्छ? धेरै युक्ति चाहिन्छ। यदि युक्तिपूर्वक सम्झाइएन भने कहीँ न कहीँ डिसर्भिस पनि हुन सक्छ। किनकि स्वयंले नै पुरा बुझेका छैनन्। जसले कसैलाई राम्रोसँग सिद्ध गरेर हिसाब किताब बताउन सकुन्। यस समयमा सबै पतित छन्, गायन पनि गर्छन् पतित पावन सीताराम। तर पावन बनाउने को हो यो कसैले जानेका छन्? कसैले जानेका छैनन्। गीताका भगवान कृष्णलाई सम्झेका छन्। रामको त कुनै शास्त्र छैन। यस्तो होइन रामायण कुनै रामचन्द्रको शास्त्र हो। क्षेत्रीय धर्म कुनै रामले स्थापना गरेका होइनन्। ब्राह्मण, देवता, क्षेत्रीय तिनै धर्म एकैसाथ शिव बाबाले स्थापना गर्नुहुन्छ। तिमीहरूमा पनि थोरै मात्र छन् जसले यस कुरालाई बुझ्न सक्छन्। यो परिवारमा पनि हैन, बाबाका बच्चाहरूमा पनि थोरै बच्चाहरूले मात्र यो कुरालाई के गर्न सक्छन् भन्नुभयो? बुझ्न सक्छन्। राजा रानी त एक हुन्छन्, बाँकी प्रजा र दास दासी त अनेक बन्छन्। पहिला राजाहरूको पासमा धेरै दास दासी थिए। कोही बहलाउनको लागि, कोही डान्स गर्नको लागि। डान्सको सोख त त्यहाँ पनि धेरै हुन्छ। बाँकी राजा रानी धेरै कम निस्किन्छन् जसले राम्ररी बुझुन् र बुझाउन सक्छन्। प्रदर्शनीको सेवाबाट थाहा हुन्छ कस कसले राम्ररी सम्झाउन सक्छन्। पहिलो कुरा यो सम्झाउनु पर्छ, भगवानलाई नजान्नको कारण सर्वव्यापी भनिदिएका छन्। दोस्रो, श्री कृष्णलाई के भनिदिएका छन्? भगवान भन्नाले स्वर्ग रच्ने शिव बाबाको नाम गुम गरिदिएका छन्। निराकार बाबा नै सबैका रचयिता हुनुहुन्छ। उहाँ एक्लै नै याद गर्नु छ। उहाँले नै राजयोग सिकाउनुहुन्छ। तर गीतामा जुन कृष्ण भगवान वाच लेखिदिएका छन्, यस कारण नै हातमा गीता लिएर झुटो कसम खान्छन्।
अब बताओ, के श्री कृष्ण हाजिर नाजिर छन् वा निराकार परमात्मा हाजिर नाजिर हुनुहुन्छ? सबै अलमलमा परेका छन्। अब तिमी बच्चाहरूले सबेरै उठेर सम्झाउने अभ्यास गर्नुपर्छ। राजा जनकको उदाहरण भन्दछन्। अष्टवक्रले जनकलाई ज्ञान दिए, तर यो कुनै ब्रह्म ज्ञान त होइन, यो हो ब्रह्म ज्ञान। ब्रह्मकुमारीहरूले यो ज्ञान दिइरहेका छन्। ब्रह्मकुमारी होइनन् उनीहरूले त ब्रह्मकुमारी, उनीहरूले त ब्रह्मालाई ईश्वर मान्छन्, तर होइन, ईश्वर त बाबा हुनुहुन्छ। बाबाको नाम नै शिव हो, ब्रह्म त तत्त्व हो। यो सबै कुरा मोटो बुद्धिले बुझ्न सक्दैन। दास दासी पनि नम्बरवार बन्छन्, बुझ्नुपर्छ। यदि हामीले कसैलाई राम्ररी सम्झाउन सक्दैनौँ भने हाम्रो पाठ पछि छ। बाबा के भन्दै हुनुहुन्छ? राम्ररी सम्झाउन सक्दैनौँ भने हाम्रो पाठ पछि छ। त्यसैले फेरि पुरुषार्थ गर्नुपर्छ। सारा दुनियाँमा जसले जे सिकाउँछन् उनीहरूले देह अभिमान बस सिकाउँछन्। देही अभिमानी तिमी ब्राह्मणहरू बाहेक कोही पनि छैनन्। तिमीहरूमा पनि नम्बरवार छन् जो आत्मा अभिमानी बन्छन्। मैले आत्माहरूलाई सुनाउँछु, आत्माले यी अङ्गद्वारा बोल्छ। आत्माले भन्छ, मैले सुन्न सक्दिनँ, मेरा अङ्ग खराब छन्। त्यसैले देही अभिमानी बन्न मेहनत छ। सतयुगमा देही अभिमानी रहन्छन्, बाँकी परमात्माको ज्ञान हुँदैन। देवताहरू पनि देही अभिमानी रहन्छन्, तर परमात्माको ज्ञान फेरि त्यहाँ हुँदैन, रहँदैन। बाबा भन्नुहुन्छ, मेरो सिमरण त्यहाँ कसैले गर्दैन, त्यहाँ आवश्यकता नै हुँदैन। सिमरण अथवा याद एउटै कुरा हो। उनीहरूले माला हातमा लिन्छन्, मुखबाट राम राम भन्छन्। यहाँ त राम अक्षर भन्नु पनि, राम अक्षर भन्नु पनि गलत हुन्छ। राइट अक्षर हो शिव बाबा, तर शिव शिव पनि भन्नु छैन। जप्नु छ र यहाँ छैन, याद गर्नु छ। पितालाई याद गर्नको लागि नाम कहाँ लिन्छन् र? बाबालाई याद गर्नु यो हो यात्रा। जिस्मानी यात्रामा गए भने याद राख्छन्, हामी अमरनाथमा जान्छौँ। त्यो नाम त लिनुपर्छ नि। तिमीले केही पनि जप्नु पर्दैन। तिमीले बुझिसकेका छौ, नाटक पुरा हुँदैछ। हाम्रो 84 जन्म पुरा भयो। यो पुरानो चोला छोड्नुपर्छ। पाठ खेल्दा खेल्दा पतित हुनु नै छ। बाबा भन्नुहुन्छ, यो जुन मनुष्य सृष्टि रूपी वृक्ष छ त्यसको जरा सडिसकेको छ, बाँकी हाँगा बिगा बचेका छन्। यो पनि तमो प्रधान भइसकेको छ। वृक्षको आयु अब पुरा हुँदैछ। फेरि सुरुदेखि नाटक रिपिट हुँदैछ। हरेकले आफ्नो पाठ खेल्छन्, अर्को कुनै दुनियाँ छैन। यदि भएको भए हामीले किन पढ्थ्यौँ? भन्छन् बाबा फेरि आएर राजयोग सिकाउनुहोस्, गीता ज्ञान सुनाउनुहोस्, पवित्र बनाउनुहोस्। तर हामी पतित कसरी बन्यौँ यो कसैले पनि जान्दैनन्। अहिले तिमीलाई थाहा छ हामी नै पावन थियौँ। फेरि इतिहास दोहोरिन्छ। बाबा भन्नुहुन्छ, अब तिमी फर्केर घरमा जानु छ। घरमा त बाबा नै रहनुहुन्छ, भन्नुहुन्छ तिमी परम धाममा रहन्छौ, फेरि पनि बिर्सिन्छौ। याद दिलाउँदै हुनुहुन्छ बाबा, हैन? हामी परम धामदेखि आएका हौँ, परम धाममा रहन्छौँ, फेरि यहाँ आएपछि के गरिँदो रहेछ? बिर्सिने रहेछ, फेरि पनि बिर्सिन्छौँ। आत्माहरू पनि ब्रह्माण्डमा रहन्छन्। यो सृष्टि हो, यसमा मनुष्य रहन्छन्, ब्रह्माण्डमा आत्माहरू रहन्छन्। फेरि यहाँ आउँछन् पाठ खेल्न। माथि आकाश तत्त्व छ, पाउ सबैका पृथ्वीमा छन्, बाँकी शरीर कहाँ छ? त्यो त आकाश तत्त्वमा नै छ। त्यहाँ त आत्माहरू तारा जस्तै रहन्छन्, त्यहाँ खस्ने चिज नै हुँदैन जसबाट हामी खस्नु परोस्। वैज्ञानिकहरू रकेटमा जान्छन् चक्कर लगाउन, फेरि बाहिर पनि आउँछन्, लेख्छन् पनि, खस्ने डर हुँदैन। यति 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 आकर्षण हुन्छ जसले गर्दा मनुष्य आकाश तत्त्वमा अडिन्छन्। त्यसैले यति सानो आत्मा महतत्त्वमा किन अडिन सक्दैन? रहने स्थान त्यहाँ नै हो। यी सूर्य, चन्द्रमा, ताराहरू धेरै ठुला ठुला छन्, यिनीहरू कसरी अडिएका छन्? कुनै डोरी आदि त छैन। बाबाले भन्दै हुन्छ कुनै डोरी आदि त छैन, यो सारा ड्रामा बनेको छ। हामी 84 जन्मको चक्रमा आउँछौँ। यो वृक्ष हो, कति ठुलो हाँगाबिगा छन्, बाँकी साना साना कहाँ देख्न सकिन्छ र? बाबाले पनि सारमा सम्झाउनुहुन्छ। जो पछि पछि आउँछन् उनीहरूले अवश्य थोरै जन्म लिन्छन्, बाँकी एक एकको हिसाब बताइँदैन। तिमीलाई थाहा छ, ब्रह्माद्वारा ब्राह्मण, देवता, क्षेत्रीय धर्मको स्थापना भइरहेको छ। जसबाट स्थापना भयो उनले नै फेरि पालना गर्नुपर्छ। ब्रह्मा बाबा नै गएर फेरि सतयुगमा विष्णु बनेर के गर्नुहुन्छ? सबैको पालना गर्नुहुन्छ। त्यसैले बाबा यहाँ भन्नुभयो, ब्रह्मा नै विष्णु भन्नुहुन्छ, उहाँले नै फेरि पालना गर्नुपर्छ। ब्रह्मा, विष्णु, शङ्कर तिनै देवता अलग अलग हुन्। बाँकी यस्तो होइन ब्रह्माका तीन मुख छन्, यस्तो हुन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू बिल्कुलै बेसमझ
बनेका छौँ।
बिल्कुलै बेसमझ बनेका छौ। बाबा आएर समझदार बनाउनुहुन्छ। अहिले तिमीहरू सबै सीता रावणको कैदमा छौ। तिमी नै बाँदर थियौ, तिम्रो सेना लिनुभयो, तिमीलाई नै मन्दिर लायक बनाउनु भयो। अब राजधानी स्थापना भइरहेको छ। जति जो श्रीमतमा चल्छन् त्यति नै उच्च पद पाउँछन्। तिमीलाई थाहा छ, हाम्रा मम्मा बाबा नम्बर 1 मा जान्छन्। स्थूल वतनमा तिम्रो सामुन्ने बसेका छन्, सूक्ष्म वतनमा पनि देख्छौ बस्नु भएको छ, अनि वैकुण्ठमा पनि देख्छौ। पहिला धेरैलाई साक्षात्कार गराइयो, फेरि सबै कहाँ कृष्ण बन्छन् र बाल लीला आदि देखाइन्छ पुरुषार्थ गराउनको लागि। पुरुषार्थ बिना महाराजा महारानी त बन्दैनन्। यो पक्का निश्चय बुद्धि छ। उनीहरू एकदम टिक्छन्। बाबा मैले त हजुरलाई कहिल्यै पनि छोड्ने छैन। कैयौँले यस्तो भन्दा भन्दै पनि कहिल्यै छोड्दिन बाबा भनेर हैन आफ्नो शरीरको कुनै अङ्गलाई काटेर खुन निकालेर खुनले लेखेका पनि आज छैनन् भन्नुहुन्छ बाबा, हैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, भन्दा भन्दै पनि छोडिदिन्छन्। आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। पहिलाको कहावत हो, यी सबै कुरा भइरहन्छन्। भन्नुहुन्छ कल्प पहिला पनि यस्तै भागन्ती भएका थिए। कसैमाथि पनि भरोसा छैन, जसरी श्वासमाथि भरोसा छैन, आफ्नै श्वासमाथि भरोसा छैन भने अन्यमाथि भरोसा छ त? छैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ कसैमाथि पनि भरोसा छैन। बाबाको बनेर फेरि पनि मर्छन्, ईश्वरी जन्मदिन मनाएर पनि मर्छन्, अलौकिक बर्थडे मनाएर पनि के गर्दा रहेछन्? मर्छन्, अर्थात् हात छोड्छन्। बाबाले घडीघडी भनिरहनुहुन्छ, तिमीले यस्तो सम्झ, हामी अब आफ्नो स्विट होममा जानु छ। त्यसैले बाबा र घर याद आउँछ। भक्ति मार्गमा पनि आधाकल्प याद गरेका छौँ, तर फर्केर कोही पनि जान सक्दैन। जानेकै छैनन् भने कसरी जान सक्छन्? यी रुहानी यात्री कसरी बन्न सक्छन्? तिमी अहिले पुरा यात्री बनेका छौ। बाबा स्मृति दिलाइराख्नु भएको छ, हैन? तिमी अहिले के बनिरहेका छौ? यात्री। जसले धेरै याद गर्छन् उनको पाप काटिँदै जान्छ। यात्राको पनि ध्यान राख्नुपर्छ। अन्तमा 8 घण्टा तिम्रो यो सेवा रह्यो भने पनि धेरै राम्रो हो। बाबाले आज यादको लागि विशेष अटेन्सन दिलाउनु भएको छ, हैन? कम्तीमा तिम्रो 8 घण्टा रह्यो भने धेरै सेवा हुन्छ, तिम्रो विकर्म विनाश हुन्छ, तिमीले उच्च पदलाई प्राप्त गर्न सक्छौ, हैन? त्यसैले यादमा कहिले पनि नथाक्नु भन्नुभएको छ बाबा। याद अन्तमा 8 घण्टा तिम्रो यो सेवा रह्यो भने पनि धेरै राम्रो हो। यो हो शान्ति र पवित्रताको भाइब्रेसन फैलाउनु। यादबाट विकर्म पनि विनाश हुन्छ, पद पनि उच्च मिल्छ। त्यसैले भनिन्छ रातका राही नथाक। कलियुगको अन्त अर्थात् ब्रह्माको रात पुरा हुनु, सबै फर्केर अवश्य जानु छ। रुहानी घरलाई याद गर्नु छ। रुह अब जानु छ। शरीरको भान छोड्नु छ। देही अभिमानी बन्नु छ। यो हो यादको यात्रा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, पक्का निश्चय बुद्धि बनेर दृढ संकल्प गर। पक्का निश्चय बुद्धि बनेर दृढ संकल्प गर। बाबाको हात कहिल्यै पनि छोड्ने छैन। बाबाको हात कहिल्यै पनि छोड्ने छैन। बाबा र घरलाई घडी घडी याद गर। पक्का निश्चय बुद्धि बनेर दृढ संकल्प गर। बाबाको हात कहिले पनि छोड्ने छैन। बाबा र घरलाई घडी घडी याद गर। नम्बर 2, देही अभिमानी बन्ने मेहनत गर। देही अभिमानी बन्ने मेहनत गर। 5 विकार रूपी रावणको कैदबाट 5 विकार रूपी रावणको कैदबाट छुट्नको लागि श्रीमतमा चल्नुपर्छ। मन्दिर लायक बन्ने पुरुषार्थ गर। देही अभिमानी बन्ने मेहनत गर। 5 विकार रूपी रावणको कैदबाट छुट्नको लागि श्रीमतमा चल्नुपर्छ। मन्दिर लायक बन्ने पुरुषार्थ गर। र आज बाबा वरदान दिनुभएको छ, ज्ञानयुक्त भावना, ज्ञानयुक्त भावना र स्नेह सम्पन्न योगद्वारा, स्नेह सम्पन्न योगद्वारा उड्ती कलाको अनुभव गर्ने बाबा समान भव। ज्ञानयुक्त भावना र स्नेह सम्पन्न योगद्वारा उड्ती कलाको अनुभव गर्ने बाबा समान भव। स्पष्टीकरण। जो ज्ञान स्वरूप योगी आत्माहरू छन् उनीहरू सदा सर्वशक्तिको अनुभूति गर्दै विजयी बन्छन्। जो केवल स्नेही वा भावना स्वरूप छन् उसको मन र मुखमा सदा बाबा बाबा हुन्छ। त्यसैले समय प्रति समय सहयोग प्राप्त हुन्छ। तर समान बन्नमा ज्ञानी योगी आत्माहरू समीप हुन्छन्। त्यसैले जति भावना छ त्यति नै ज्ञान स्वरूप हुनुपर्छ। ज्ञानयुक्त भावना र स्नेह सम्पन्न योग यी दुवैको सन्तुलनले उड्ती कलाको अनुभव गराएर बाबा समान बनाइदिन्छ। एकपटक जो ज्ञान स्वरूप योगी आत्माहरू छन् उनीहरू सदा सर्वशक्तिको अनुभूति गर्दै विजयी बन्छन्। जो केवल स्नेही वा भावना स्वरूप छ उसको मन र मुखमा सदा बाबा बाबा हुन्छ। त्यसैले समय प्रति समय सहयोग प्राप्त हुन्छ। तर समान बन्नमा ज्ञानी योगी आत्माहरू के हुन्छन्? समीप हुन्छन्। त्यसैले जति भावना छ त्यति नै ज्ञान स्वरूप हुनुपर्छ। ज्ञानयुक्त भावना र स्नेह सम्पन्न योग यी दुवैको सन्तुलनले उड्ती कलाको अनुभव गराएर बाबा समान बनाइदिन्छ। स्लोगन: सदा स्नेही वा सहयोगी बन्नको लागि, सदा स्नेही वा सहयोगी बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। सदा स्नेही वा सहयोगी बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। मातेश्वरीजीका अनमोल महावाक्य। ओम शिवोहम, हमसो सोहम, यी शब्दहरूको यथार्थ अर्थ। ओम शान्ति, जुन यी शब्द उच्चारण गरिन्छ, हमसो सोहम शिवोहम, अहम आत्मा सो परमात्मा। अब यी महावाक्य कसले उच्चारण गर्छ र यी शब्दहरूको अर्थ के हो? जब ओम शब्द भन्छन् भने ओमको अर्थ हो म आत्मा शान्त स्वरूप हुँ।
यो निश्चय भएपछि फेरि म आत्मा सो परमात्मा हुँ यी शब्द भन्न सकिँदैन। फेरि त यस्तै सम्झाइन्छ, म आत्मा परमात्माको सन्तान हुँ। त्यसैले यो ओम शब्द भन्नु आत्माहरूको अधिकार हो। फेरि जब हम सो सो हम शब्द भन्छन् भने त्यस शब्दको अर्थ हो हम सो पूज्य सो अपुजारी बन्यौँ। हम सो पूज्य, अब यो शब्द पनि आत्माहरूले नै भन्न सक्छ। यो जुन मनुष्यले भन्छन् अहम आत्मा सो परमात्मा, तर यो शब्द केवल परमात्माले नै भन्न सक्नुहुन्छ, किनकि उहाँले मात्रै यी शब्दको अर्थ पनि तब बुझिन्छ जब परमात्मा आएर यो ज्ञान दिनुहुन्छ। बाँकी अरू धर्मका क्रिस्चियन आदिलाई यो थाहा छैन। हम सो पोप बन्नेछु, उनीहरूलाई यो ज्ञान छैन। अहिले हामीलाई यो ज्ञान मिलेको छ। हम सो देवता बन्नेछौँ। हाम्रो सामुन्ने देवताहरूका यादगार चित्र छन् अनि साथसाथै उनीहरूको जीवन चरित्र, इतिहास, गीता, भागवत सामुन्ने छ। किनकि हामी आदिदेखि अन्तसम्म सारा कल्पको केमा आउँछौँ? चक्करमा आउँछौँ नि, हैन? कल्पको चक्रमा छौँ। र ती धर्म पिताहरू जब आउँछन् उनीहरू कल्पको बीचमा आउँछन्। त्यसैले उनीहरूले हम सो शब्द भन्न सक्दैनन्, ओम शब्द भन्न सक्छन्। अच्छा, ओम शान्ति। र मुख्य सारमा बाबा भन्नुभएको थियो, मिठे बच्चे, अब बेहदको रात पुरा हुँदैछ, दिन आउँदैछ, फर्केर घर जानु छ। त्यसैले अब के नगर भन्नुभएको थियो? दर दर भट्किन बन्द गर, हैन? दर दर भट्किन बन्द गर। ओम शान्ति। र अब भोलि हाम्रो दादी जानकीजीको हैन पुण्यतिथि परेको छ, 27 मार्च हैन दादीजीको पुण्यतिथि। त्यसैले हामी सम्पूर्ण हैन ब्राह्मण आत्माहरू देवता बन्ने आत्मा हौँ हैन। बाबाले भन्नुहुन्छ नि, तिमी नै देवता हौ, तिमी नबनेर अर्को को बन्छ र, तिमी नै बन्ने हो। त्यसैले हामी सम्पूर्ण देवताहरूलाई इसारा काफी छ हैन। बाबाले भन्नुहुन्छ नि, देवताहरूले इसारा बुझ्छन्, मानवलाई भन्नुपर्छ हैन, र बाँकी दानवलाई त भनेर पनि बुझ्दैन भन्नुहुन्छ हैन। त्यसैले हामी बुझ्नेवाला आत्मा हो। ओम शान्ति।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बड़ा प्यारा लगे ओ बाबा, बड़ा प्यारा लगे ओ बाबा, सदा साथ तुम्हारा, बड़ा प्यारा लगे ओ बाबा, सदा साथ तुम्हारा, तेरे प्यार के आगे सब कुछ दिल ने बिसारा, तेरे प्यार के आगे सब कुछ दिल ने बिसारा, बड़ा प्यारा लगे ओ बाबा, सदा साथ तुम्हारा, बड़ा प्यारा लगे ओ बाबा। मीठे बच्चे कहे गले लगा कर बाहों में भर लेते हो, मीठे बच्चे कहे गले लगा कर बाहों